हजुर।
खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुर अन्तर्गत निर्माण भइरहेको हतुवागढी लिफ्ट खानेपानी आयोजनाको काम 70% सम्पन्न भएको छ। यो आयोजनाको 5 स्थानमा ट्याङ्की र पालेघर निर्माणसँगै 4200 मिटर मुख्य लाइनको पाइपलाइन विस्तारको काम सम्पन्न भएको निर्माण उपभोक्ता समितिले जनाएको छ। अब शाखा लाइन विस्तार र करिब 150 मिटर मुख्य पाइप बिछ्याउन बाँकी रहेको समितिको भनाइ छ।
यो खानेपानीलाई चाहिँ अब सञ्चालन गर्नको लागि, चलाउनको लागि, पानी फ्याँक्नको लागि चाहिँ हामी विद्युतको काम हामी गर्दैछौँ। र अब यहाँ अलिकति जोड्ने काम बाँकी छ हामी समितिले गर्ने। अनि लगभग लगभग त्यही हो, 60देखि 70% हामीले काम उठाइसक्यौँ।
निर्माण भइरहेको आयोजना स्थलको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय भोजपुरले स्थलगत अनुगमन गरेको छ। आयोजना सञ्चालन भइरहेको स्थानमा देखिएको समस्याको समाधान गरेर चाँडो पानी सुचारू गर्ने कार्यालयको भनाइ छ। विद्युत विस्तार गरेर पहिलो लिफ्टमा पानी तान्ने गरी काम भइरहेको कार्यालयले जनाएको छ।
सबै ठाउँमा ट्रान्सफर्मर राख्नुपर्ने हुन्छ, त्यहाँ पम्पहरू राख्नुपर्ने केही चुनौतीपूर्ण कामहरू बाँकी नै छ। र तथापि हामीले यो आर्थिक वर्षमा कम्ती बिजुलीको लाइन पुरै तानिदिएर र एउटा लिफ्टसम्म पनि पानी हामी फाल्ने त्यो हामीले आयोजना बनाउँदै त्यो अनुसारको हामी कार्यक्रम बनाउँदैछौँ।
आयोजनाको कामलाई समयमा सम्पन्न गराउन आवश्यक भूमिका खेलिरहेको गाउँपालिकाले जनाएको छ। कतिपय खण्डमा योजना सञ्चालन अघि स्थानीय तहमा समन्वय नगरिँदा समस्या हुने गरेको गाउँपालिकाको भनाइ छ। योजना सञ्चालन पश्चात यसको दिगो व्यवस्थापनमा उपभोक्ता समितिको योजनाबद्ध काम गर्नुपर्ने गाउँपालिकाले जनाएको छ।
खानेपानी अफिसले, उपभोक्ता समितिले, स्थानीय जनप्रतिनिधिले, स्थानीय सरकारले र सबैले स्थानीय उपभोक्ताहरू पनि क्लियर भएर जानुपर्ने एक खालको मलाई त लाग्छ लिखत गरेरै चाहिँ भोलि के हुनसक्छ, यसबाट आउन सक्ने सहजपन के हो र असहजपन के हुनसक्छ भन्ने खालको चाहिँ विश्लेषण नगर्ने हो भने भोलि यसले हामीलाई अलि अप्ठ्यारोमा पनि पुर्याउन सक्छ र त्यसको बारेमा हामीले अहिले नै भए पनि हामीले सचेत हुन जरुरी छ।
योजना सञ्चालनमा आए पश्चात पानीको समस्या रहेका स्थानीयलाई राहत मिल्ने वडा कार्यालयको भनाइ छ। चाँडो योजना सञ्चालनका लागि वडाको तर्फबाट पहल भइरहेको जनाइएको छ। यो आयोजनाबाट दुईवटा वडाका 800 बढी स्थानीय तहमा पानीको सुविधा पुग्नेछ।
लिफ्टिङ खानेपानी सुचारू गर्नको लागि काम निरन्तर भइरहेछ। यो निरन्तर वर्षैपछि काम भइरहेको हुनाले यो काम खानेपानी सुचारू भयो र यसलाई सुचारू गर्नलाई पहल गर्ने गाउँपालिकाले पहल गरेर वडादेखि पहल भएर विभिन्न ट्याङ्कीहरू पुरा भइसकेको।
छिटोभन्दा छिटो अब यो आयोजना चाहिँ सम्पन्न गर्नको लागि अब सम्बन्धित निकायमा पनि अब ध्यान जानेछ, पुग्नेछ र यहाँको हामी जम्मा जम्मी हतगढी 1 र 2 को लगभग 1000-1200 घर परिवार चाहिँ लाभान्वित हुन्छौँ।
रानीबासमा रहेको पानीको समस्या समाधानका लागि आर्थिक वर्ष 2075-76बाट आयोजनाको काम सुरु भएको हो। आयोजनाको अनुमानित कुल लागत 18 करोड 53 लाख 82 हजार रहेको कार्यालयले जनाएको छ।
भवनको चाबी तपाईँहरूसँग छ कि भनेर यहाँ भेटिसकियो।
यो आयोजनाबाट करिब 848 परिवारलाई पानीको सुविधा पुग्ने उपभोक्ता समितिले जनाएको छ। युवराज विष्ट, भोजपुर।